नमस्ते साथीहरू, आज भने हामी ट्याक्स पेयर हैन, कर ट्याक्स पेयर जुन हाम्रो करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 छ नि हैन, अनि यो सुरु भइसकेको छ। अब यसमा हामीले मानौ ई-सेवाबाट पेमेन्ट गर्यौँ अनि त्यसपछि हामीले बिल लिन चाहिँ बिर्सनु भएन है। हजुरले अनलाइन तिर्नु भए पनि, अनलाइन पेमेन्ट गर्नुभयो भने पनि, अनलाइनबाटै बिल भुक्तानी गर्नुभए पनि हजुरले मानौ ई-सेवाको केसमा है, अहिले आज चाहिँ ई-सेवामा यसरी जस्तो हजुर अथेन्टिकेट गरेर हजुर जानुभयो, लगइन गर्नुभयो, युजर नेम पासवर्ड गरेर राखेर जानुभयो भने हजुरको स्वतः हजुर पार्टिसिपेट गर्न पाउनुभयो कि। जस्तो त्यसको लागि के छ भन्दाखेरि यहाँ ट्याक्स पेयर छ नि, हेर्नु त, यहाँनिर सेकेन्ड लास्टमा tax payer incentive prize program है। अब यसलाई म पढ्न हो, यो अन्तर्गत चाहिँ यहाँ छ नि यो हैन, यो अन्तर्गत चाहिँ हजुरहरूको चाहिँ जुन अटोमेटिकली यसमा उ भइसकेको हुन्छ क्या। जस्तो हजुरको दुईवटा भयो कि यो कुपन नम्बर नै हो कि यो चाहिँ हैन, तर यसको हजुरको यहाँनिर डिटेल्सहरू पनि छन् हैन। अनि हैन, अनि यसको चाहिँ हजुरले यो त हजुरको अटोमेटिकली आयो हैन, तर के छ भन्दाखेरि एलिजिबल इनएलिजिबल भनेर हुन्छ हैन। यो त हजुरको अटोमेटिकली आयो, तर बिल चाहिँ यो ट्रान्ज्याक्सन यो कारोबार हुने बेलामा चाहिँ हजुरले लिनु होला सम्बन्धितबाट है, अनि मात्रै हजुरहरूले फेरि पछाडि हजुरलाई समस्या हुनसक्छ। हजुरहरूसँग चाहिँ ओरिजिनल फिजिकल बिल हुनु पर्यो है, सक्कल भौतिक एउटा भनौँ न रसिद हुनु पर्यो है। मैले ठ्याक्कै हस् है, यसरी चाहिँ त्यहाँ क्वेरी आएको थियो कहाँनिर हुन्छ भनेर, सो यहाँनिर हुन्छ सेकेन्ड लास्टमा चाहिँ है। यसरी चाहिँ हजुरले अनि आफ्नो यो कुपन नम्बर सुरक्षित त भइ नै हाल्छ, जस्ट राख्नु होला। अनि बिल पनि हजुरले लिनु होला, त्यो पनि सुरक्षित लिनु होला, राख्नु होला है। यति भन्दै आजलाई चाहिँ बिदा पाऊँ। हस्, धन्यवाद।